नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कुनै पनि नागरिक अस्पताल पूर्व स्वास्थ्य सेवाको अभावका कारण विभिन्न जोखिममा पर्ने गरेका छन्, मृत्युसम्म हुने गरेको छ। त्यसलाई न्यूनीकरण गर्नका लागि काठमाडौँ महानगरपालिकाले नेपाल एम्बुलेन्स सेवा सङ्घको सहकार्यमा एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
अस्पताल पूर्वको आकस्मिक स्वास्थ्य सेवाको अभावमा हुन सक्ने मृत्युजन्य क्षति कम गराउन काठमाडौँ महानगरपालिका कार्यालयले एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। महानगरले नेपाल एम्बुलेन्स सेवा सङ्घको सहकार्यमा एम्बुलेन्स सेवा सञ्चालनको सुरुवात गरेको हो। आइतबार काठमाडौँ महानगरपालिका र नेपाल एम्बुलेन्स सेवाबीच संयुक्त रूपमा कार्य सञ्चालनका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको छ।
हस्तान्तरणको लागि, आदान प्रदानको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्झौता पत्रमा महानगरका तर्फबाट महानगरका प्रमुख विद्यासुन्दर शाक्य र एम्बुलेन्स सेवाका तर्फबाट संस्थाका अध्यक्ष रञ्जित आचार्यले हस्ताक्षर गर्नुभयो। सम्झौता पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख शाक्यले यस सम्झौताले महानगर क्षेत्रमा स्वास्थ्य सेवा प्रवाहमा प्रभावकारी भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। साथै उहाँले एम्बुलेन्समा हुनुपर्ने न्यूनतम मापदण्ड पूरा गर्न आवश्यक रहेको बताउँदै यसमा महानगरले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जो व्यक्तिहरू निस्वार्थ भावले लागिरहेको छ त्यसलाई त्योसँग हातेपालो गरेर अगाडि बढ्नुपर्छ। र संस्था सहयोग भयो भने मेयर विद्यासुन्दर होइन, सिङ्गो महानगरवासी गौरवान्वित हुनेछ। यो भनेको आज मेयर, उपमेयर, कार्यपालिका सदस्य मात्र होइन, हामीले प्रतिनिधित्व गरिरहेका 40 लाख महानगरवासीहरू खुसी हुनेछ। 40 लाख महानगरवासीले यो सेवा पाउनेछ। अझ काठमाडौँ मात्र होइन, उपत्यका र उपत्यका बाहिर पनि त्यो सेवा पाउनेछ। त्यसरी हामीले सहकार्य गरेका छौँ। आज त्यसमा हामीले सही गरेका छौँ।
महानगरले यस अघि पनि सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै आएको र एम्बुलेन्स सञ्चालनको सहकार्य उत्कृष्ट भएको काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले बताउनुभयो।
यो चाहिँ हाम्रो लागि चाहिँ ठुलो उपलब्धि कुरा हो। किन त भन्दाखेरि यदि हामी काठमाडौँ महानगरपालिकाले त्यो एम्बुलेन्स चाहिँ किनेर हामीले सेवामूलक गर्नु परेको भए त करोडौँ रुपियाँ अझ गइन्थ्यो होला। तर यसलाई चाहिँ यो किन त भन्दाखेरि हामी हाम्रा निकै मतदाताहरूको जुन हामीले लिइराखेको कर छ, त्यो करबाट नै हामीले चलाउनु पर्ने, विकास गर्नुपर्ने, हरेक कुना काप्चासम्म हामीले सोच्नुपर्ने भएको कारणले गर्दा जुन यो करलाई चाहिँ एउटा उपलब्धिमूलक ठाउँमा चाहिँ हामीले अहिले आज चाहिँ अझ राम्रो कामको लागि चाहिँ हामीले अगाडि बढाएको जस्तो मैले महसुस गरेको छु।
विपदका बेला प्रयोग हुने एम्बुलेन्स सेवालाई चुस्त दुरुस्त बनाउनु पर्ने र एम्बुलेन्सलाई प्रविधि मैत्री बनाइनु पर्ने काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यले बताउनुभयो।
हामीले काठमाडौँ महानगरपालिकासँग, अन्य कुनै नगरपालिकासँग, सुरक्षा निकायहरूसँग यदि तपाईँहरूसँग त्यस्ता खालका एम्बुलेन्स दमकलहरू छन् भने त्यसलाई अपडेट गर्ने, मर्मत सम्भार गर्ने, दैनिक सञ्चालन गर्ने व्यवस्थाको लागि हामी तपाईँहरूसँग सहकार्य गर्न चाहन्छौँ, ताकि भोलि हाम्रो विपद व्यवस्थापन गर्दाखेरि हामीसँग भएका सबै स्रोत साधनहरूलाई हामी भाइब्रेसनको रूपमा सञ्चालन गर्न सकौँ, सबैलाई अप्टिमम युटिलाइजेसन गर्न सकौँ।
कार्यक्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादवप्रसाद कोइरालाले एम्बुलेन्स सञ्चालनका लागि भएको सहकार्यको प्रशंसा गर्नुहुँदै महानगरका लागि यो सम्झौता सबैभन्दा महत्त्वपूर्ण भएको धारणा राख्नुभयो।
उसले तिरेको कर साना नानीहरू, वृद्ध वृद्धाहरू, अपाङ्गहरू र बिमारीहरूलाई बोक्नको लागि अथवा चाहिँ बेलैमा उपचार पुर्याउने कार्यमा यो अगाडि बढो भन्ने कुरा चाहिँ यसले सन्देश दिएको छ।
एम्बुलेन्स सेवा मानिसको जीवन मरणसँग प्रत्यक्ष रूपमा जोडिएको बताउँदै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर भरत कुमार यादवले सेवाको गुणस्तरमा कुनै कसर बाँकी नराखी व्यावसायिकता भन्दा सेवामा जोड दिनका लागि सुझाव दिनुभयो।
सबैलाई म अनुरोध गर्न चाहन्छु यहाँबाट यो पुण्य काममा, यो महान कार्यमा हामी सबै समायक हौँ र हरेक नेपालीको जुन ट्रान्सफर गर्ने बेलामा प्री हस्पिटल केयर जुन एउटा कमजोर अवस्थामा रहेको छ त्यसको स्तरलाई माथि उठाउँ। एम्बुलेन्स मात्रै होइन, यसको युज पनि होस्।
कार्यक्रममा नेपाल एम्बुलेन्स सेवाका अध्यक्ष आचार्यले आफ्नो संस्थाले विगतमा गरेको कार्य स्मरण गर्दै आगामी 5 वर्षभित्र सम्पूर्ण प्रदेशमा 5-5वटा एम्बुलेन्स सेवा विस्तार गर्ने योजना रहेको बताउनुभयो।
दुर्घटना पश्चात उहाँहरूलाई समात्न नमिलेको कारणले या झुन्ड्याइएको कारणले गर्दा उहाँहरू प्यारालाइसिससम्म हुने जोखिममा हुनुहुन्थ्यो। हामीले सोच्यौँ यदि हामीले यो 18% र 20% को लागि केही गर्न सक्यौँ भने हामीले ठुलो उपलब्धि गर्न सक्छौँ। तत्पश्चात नेपाल एम्बुलेन्स सेवाको गठन भयो र हामीले सुरुमा एउटा मात्र एम्बुलेन्सबाट सेवा सञ्चालन गर्यौँ।
सेवाका पूर्व अध्यक्ष डाक्टर राजेश गोङ्गुले महानगरको यो कार्य एउटा कोसेढुङ्गा साबित हुने र अन्य महानगर तथा नगरपालिकाको लागि अनुकरणीय बन्ने विश्वास व्यक्त गर्नुभयो।
धेरै एम्बुलेन्सहरू सेवाभावबाट सञ्चालित छन्, तर केहीले बाटो बिराएका पनि छन्। त्यसैले पनि हामीले सपना देख्नु पर्यो हो। त्यसैले आज सर्वप्रथम म यो सपना देख्ने आँखाहरू र त्यो सपनालाई हकिकतमा यथार्थमा परिणत गर्न लागि पर्ने सबै हातहरू र त्यो नेपाल एम्बुलेन्स सर्भिससँग हातीमालो गर्ने सबै व्यक्तिहरू, संस्थाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
महानगरले हाल 10वटा एम्बुलेन्स सञ्चालनका लागि सहकार्य गरेको छ। सम्झौता अनुसार सञ्चालित एम्बुलेन्समा आधुनिक प्रविधि, प्राथमिक उपचारका सामग्री सँगै तालिम प्राप्त दक्ष स्वास्थ्यकर्मी रहेका छन्। नेपाल टेलिकम संघको सहकार्यमा इमर्जेन्सी नम्बर 102 डायल गरी एम्बुलेन्स सेवा प्राप्त गर्न सकिनेछ। सम्झौता अनुसार महानगरपालिकाले मासिक 1,20,000 रुपैयाँ प्रति एम्बुलेन्स सञ्चालनका लागि नेपाल एम्बुलेन्सलाई दिनुपर्नेछ। एम्बुलेन्सले 70 वर्ष नाघेका नागरिक र अपाङ्गता भएका व्यक्तिलाई निशुल्क सेवा उपलब्ध गराउनु पर्नेछ। यस्तै विपन्न, गरिब र बेसहारा व्यक्तिहरूलाई निशुल्क सेवा प्रवाह गर्न महानगरका वडा कार्यालयको सिफारिस हुनुपर्नेछ। सम्झौताको अवधि 5 वर्षसम्मका लागि रहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा केदार न्यौपानेले पदभार ग्रहण गर्नुभएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका कार्यालयको प्रमुख प्रशासकीय अधिकृतमा नियुक्त हुनुभएका नेपाल सरकारका सचिव केदार न्यौपानेले पदभार ग्रहण गर्नुभएको छ। नवनियुक्त प्रमुख प्रशासकीय अधिकृत न्यौपानेले महानगरमा सोमबारबाट पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्नुअघि महानगरको सभा कक्षमा आयोजित स्वागत कार्यक्रममा उहाँले महानगरको विशेषता र महत्त्वलाई मनन गर्दै महानगरमा सेवा प्रवाह तथा विकास गरिनुपर्ने बताउनुभयो। जनसङ्ख्या तथा उपलब्ध स्रोत साधनका हिसाबले ठूलो महानगर साथै देशको प्रमुख प्रशासनिक केन्द्र रहेको साथै मुख्य सहर भएकाले पनि महानगरको विकासमा संवेदनशील हुनुपर्ने उहाँको भनाइ थियो।
हाम्रो क्षमता बढ्नुपर्छ। हामीलाई प्रदान गरेको जुन अधिकार क्षेत्र छ त्यसको चाहिँ सम्पादन कसरी गर्ने भन्ने हिसाबमा चाहिँ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ र त्यसको लागि हाम्रो क्षमता बढाउने कुराहरू, त्यसको साथसाथै त्यसलाई राम्रो गरी अगाडि बढाउने कुराहरू के गर्न सकिन्छ त्यसको चाहिँ छलफल आवश्यक छ भन्ने मलाई लाग्छ।
महानगर क्षेत्रमा विकास साझेदार तथा सेवा प्रदायक निकायहरूबीच समन्वय नहुँदा महानगरले आलोचित हुनु परेको भन्दै प्रमुख प्रशासकीय अधिकृत न्यौपानेले यसमा पनि प्रष्ट धारणा बनाइनुपर्ने बताउनुभयो। त्यस्तै महानगरको दीर्घकालीन विकासका लागि नीतिगत स्पष्टता, प्रविधिको प्रयोग र मानवीय आचरणमा सकारात्मक परिवर्तनको आवश्यकता रहेको उहाँको भनाइ थियो।
विभागीय प्रमुख भनेको ठुलो मान्छे हो, आफ्नो विभागसँग सम्बन्धित ऊभन्दा ठुलो मान्छे कोही पनि हुँदैन। त्यसले गर्दाखेरि अहिलेको अवस्था के छ, त्यसमा समस्याहरू के छन् र समाधान गर्नको लागि आफ्नोबाट के गर्न सकिन्छ र अरू निकायहरूबाट कस्तो खालको सहयोग आवश्यक छ त्यसको चाहिँ कार्ययोजना बनाउनुपर्छ र कार्ययोजना कार्यान्वयन गर्नको लागि मेरो तर्फबाट मन्त्रालयमा जानुपर्ने हो कि प्रधानमन्त्री कार्यालयमा जानुपर्ने हो कि प्रधानमन्त्रीज्यूसँग कुरा गर्नुपर्ने हो कि त्यो कुराहरू चाहिँ म अगाडि बढाउने कुराहरू राख्न चाहन्छु।
कार्यक्रममा महानगरका प्रशासन विभाग प्रमुख ज्ञानेन्द्र कार्कीले महानगरको सांगठनिक संरचनाबारे अवगत गराउनुहुँदै महानगरका छरिएर रहेका कार्यालयहरूलाई एकै स्थानमा ल्याउन आवश्यक रहेको र यसका लागि नवनियुक्त प्रमुख प्रशासकीय अधिकृतले पहल गर्ने अपेक्षा व्यक्त गर्नुभयो। साथै स्थानीय तहमा कर्मचारी समायोजनलाई पनि प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो।
एउटै क्षमता, एउटै योग्यताबाट चाहिँ हामी प्रवेश गरेका, समान शैक्षिक योग्यता, समान सेवावधि पनि समान बढुवामा चाहिँ हामी वृद्धि भएका, हामीको चाहिँ यहाँ अहिले चाहिँ समायोजन हुन चाहिँ अब नसकेको अवस्था पनि छ। र अब नवनियुक्त हाम्रो प्रमुख प्रशासक अधिकृतज्यूले यसमा काठमाडौँ महानगरपालिकाको म्यानेजमेन्टको तर्फबाट, कर्मचारीको तर्फबाट उहाँले पहल चाहिँ गरिदिए यो हाम्रो समायोजनको प्रक्रिया उहाँको पालामा टुङ्गिन्छ होला भन्ने हामीले एउटा अपेक्षा पनि राख्नुपर्ने पनि हुन्छ।
स्वागत कार्यक्रममा महानगरका विभागीय आयोजना तथा इकाइ प्रमुखहरू, शाखा महाशाखा प्रमुखहरू सहित अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। 2076 वैशाख 2 गतेको नेपाल सरकारको मन्त्री परिषदको निर्णयले न्यौपानेलाई महानगरको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएको हो। यसअघि न्यौपाने प्रदेश नम्बर 1 को मुख्य सचिव हुनुहुन्थ्यो। 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनपछि महानगरमा कर्मचारीको नेतृत्व गर्न आउनुभएका उहाँ चौथो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। उहाँ अघि महानगरमा नेपाल सरकारका सचिव यादव प्रसाद कोइराला प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो। महानगरका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत कोइराला हाल संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव हुनुहुन्छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।